नमस्कार दर्शकबिन, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र फेरि पनि हामी दिनभरका टप मुख्य अपडेटहरूलाई लिएर, कोरोना सम्बन्धी अपडेटहरूलाई लिएर उपस्थित भइसकेका छौँ। हामी यहाँहरूलाई फेरि पनि अपडेट गराउनेछौँ। यहाँहरूलाई दिनभरिमा विश्वमा, हाम्रो देशमा, विदेशमा कोरोनालाई लिएर के कस्ता घटनाहरू भएको छ भन्ने विषयमा यहाँहरूलाई हामी जानकारी गराउन आइसकेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक मृत्युलाई कोरोना भाइरस कोभिड-19सँग नजोड्न आग्रह गरेको छ। गाउँघरमा कसैको मृत्यु भयो भने कोरोनाकै कारण मृत्यु भयो भन्दै मलामी समेत नजाने अवस्था आएको भन्दै मन्त्रालयले त्यसो नगर्न ध्यान आकर्षण गराएको छ। दर्शकबिन, हामी पनि संयम बस्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। सबै मृत्युलाई कोरोना नै भनेर हामीले आतङ्कित पार्ने काम पनि नगरौँ। यसको यथेष्ट जानकारी चिकित्सकले दिएपछि मात्रै हामीले यसलाई चाहिँ कोरोना भएको छ भन्ने हामी प्रमाणित गर्नेतिर जाउँ, यसलाई हामीले अक्रान्त बनाउनेतिर नजाउँ। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले भने, जो मरियो त्यो कोरोनाले मरियो भन्ने ढङ्गले यसरी प्रचार प्रसार नगरौँ भनेर उहाँले सबैलाई आग्रह गर्नुभयो। यो दुखद कुरा हो। उनका अनुसार नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण विदेशबाट फर्किएकाहरूमा मात्र देखिएको छ र स्थानीय तह तथा सामुदायिक स्तरमा फैलिन पाएको छैन र साथै अहिलेसम्मको मृत्यु सङ्ख्याहरूलाई अर्थात् मृत्यु भएकाहरूको कोरोना परीक्षण गर्दा पनि नेगेटिभ रिपोर्ट नै आएको छ भन्ने कुराहरू आइरहेको छ। यस विषयमा चिकित्सकहरूले दिएको सल्लाह नै हामीले मान्नुपर्ने हुन्छ। दर्शकबिन, डाक्टर कार्की भन्छन्, अरू अरू रोगका कारण भएको मृत्युलाई पनि कोरोनाकै कारण मृत्यु भन्नु भनेको हामीलाई मनको त्रास असाध्यै भएको हो भनेर भन्न मिल्छ। उनका अनुसार कोरोना संक्रमण भइसकेपछि पनि 80% मानिस सामान्य रुगाखोकी लागेको समयमा भन्दा पनि कम बिरामी हुन्छन्। तसर्थ हामीले डराउनु पर्ने अवस्था छैन, हामी सतर्क बस्नुपर्ने अवस्था छ, हामी सचेत बस्नुपर्ने अवस्था छ। दर्शकबिन, अहिले कुल 15%लाई अस्पताल भर्ना गर्नु नपर्ने तर औषधि खानुपर्ने हुने र बाँकी 5%लाई मात्र अस्पताल भर्ना गर्नुपर्ने भन्दै उनले भने, कोरोनाको संक्रमण दर बढी छ तर कम मृत्युदर हुने खालको रोग हो। साथै हामी कहाँ गाउँ गाउँमा फैलिएको छैन र यहाँ एक व्यक्तिबाट अर्कोमा फैलिएको पनि छैन। तसर्थ हामी डराउनु पर्ने अवस्था छैन, तर केवल हामीले अहिले सचेत र सतर्क रहनुपर्ने अवस्था छ। दर्शकबिन, हामी अर्को अपडेटतिर जाँदैछौँ। अब देशमा यो विषम परिस्थितिमा गइरहँदाखेरि सरकारले लकडाउन गरिसकेपछि अहिले केही व्यक्तिहरू मारमा परेका छन्। सर्वोच्च अदालतले अबको केही दिनमा एउटा निर्णय गरेको छ, जुन अब विपन्न दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सरकारलाई आदेश दिएको छ। दर्शकबिन, म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, सरकारले लकडाउन गरेको छ तर यहाँ मुख्य समस्या के छ भने थोरै धनी भएका परिवारहरू खान बस्ने अवस्था छ, तर केही गरिब परिवारहरू यो लकडाउनले मारमा परेका छन्। दर्शकबिन, उनीहरूले खान समेत पाएका छैनन्। तसर्थ हामीले उनीहरूप्रति पनि ध्यान दिनुपर्ने अवस्था छ, सरकारले ध्यान दिनुपर्ने अवस्था छ। सोमबारको कुरा हो। सोमबार न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले अहिले लकडाउनको समयमा यस्ता व्यक्तिहरू राहत लिन आफै सम्पर्क राख्न आउनुभन्दा पनि राज्यको संयन्त्रबाट नै त्यस्ता व्यक्तिको पहिचान गरी राहत उपलब्ध गराउन आदेश दिएको छ। विपन्न र ज्याला मजदुरी गरी जीवन निर्वाह गर्नेहरू खाना पाउने अधिकारबाट वञ्चित हुने अवस्था भएकाले उनीहरूलाई सबै तहका सरकारबीच समन्वय गरी विशेष प्रबन्ध मिलाउन सर्वोच्चले आदेश दिएको छ। अधिवक्ता विष्णु लुइटेलले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले यो आदेश दिएको हो, जुन यो आदेशको अहिले नेपालभरि नै चर्चा भइरहेको छ, जुन यो एकदमै राम्रो आदेश आएको छ भनेर चर्चा भइरहेको छ। दर्शकबिन, अब हामी यहाँहरूलाई अर्को अपडेट, विश्वभरिको अपडेट गराउन गइरहेका छौँ। विश्वभरिमा कतिजना सङ्क्रमित अर्थात् कतिजनाको मृत्यु भएको छ यो कोरोना लिएर अहिलेसम्मको अपडेट यहाँहरूलाई हामी जानकारी गराउँछौँ। यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र हामी यहाँहरूलाई यस विषयमा हरेक दिन अपडेट गराइ नै रहेका छौँ। आज थप यस विषयमा अपडेट हामी यहाँहरूलाई गराइरहेका छौँ। कोरोना भाइरसले गर्दा विश्वभर हालसम्मको अपडेट हेर्नु हो भने 35,000 भन्दा बढीको मृत्यु भइसकेको छ। दर्शकबिन, यो अवस्था दिनदिनै बढिरहेको छ। हिजो मात्रै यो समयमा म यहाँहरूले जानकारी गराइरहँदाखेरि 32,000को मृत्यु भएको थियो भने तर एक दिनमा लगभग लगभग 3,000 भन्दा बढीको मृत्यु दर बढेको छ। जुन हालसम्मको ओभरअल अपडेट यहाँलाई जानकारी गराइरहँदाखेरि 35,012 जनाको मृत्यु भएको छ यो कोरोनालाई लिएर। 198 देशमा पुगेको कोरोनाका कारण सबैभन्दा बढी मृत्यु भने इटालीमा भएको छ। इटालीमा 10,780 जनाको मृत्यु भएको छ। दर्शकबिन, यो भयावह स्थितिमा हामी सचेत र सतर्क रहनुपर्ने अवस्था छ। स्पेनको कुरा गर्ने हो भने 7,340 जनाको मृत्यु भएको छ भने चीनमा 3,304 जनाको मृत्यु भएको छ। यो मृत्युदर बढिरहेको छ दर्शकबिन। इरानमा 2,757 जनाको मृत्यु भएको छ। जुन यो चीनको वुहानबाट सुरु भएको यो भाइरस अहिले विश्वभर फैलिरहेको छ। चीनले केही सम्मलाई भनौँ मात्र नभनौँ 90% भन्दा माथि नै चीनले यसलाई रोकथाम गरिसकेको छ, तर विश्वभरि यो फैलिरहेको छ। यसको खोप अर्थात् यसको औषधिहरू पनि खोज तलासको चरणमै छ। अहिले अमेरिकाको कुरा गरिरहँदाखेरि अमेरिकामा 2490 जनाको मृत्यु भएको छ र अमेरिकामा हालसम्म सबैभन्दा उच्च सङ्क्रमित देखिएको छ। र एउटा तथ्याङ्कले के देखाएको छ भने अमेरिकाको यस्तै रह्यो भने अब आउने 2 हप्ताभित्र सबैभन्दा बढी मृत्युदर अमेरिकामा हुन सक्ने एउटा प्रक्षेपण गरिएको छ। भगवान कृपाले यस्तो नहोस्, तर पनि यो प्रक्षेपण गरिएको छ। यो समयमा हामी सचेत र सतर्क बस्नुपर्ने अवस्था जरुरी छ। फ्रान्सको कुरा गर्ने हो भने 2606 जनाको मृत्यु भएको छ भने कोरोनाले नेदरल्यान्ड्समा 846 जनाको मृत्यु भएको छ। यहाँहरू यो अपडेट नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत पाइरहनु भएको छ। अहिले हामी यहाँहरूलाई हरेक दिन कोरोना अपडेटमा यहाँहरूलाई हामी यो जानकारी गराइरहेका छौँ। र अब जर्मनीको कुरा गर्ने हो भने 545 जनाको मृत्यु भएको छ। बेल्जियममा 513 जनाको मृत्यु भइसकेको छ। यो कोरोनाले ज्यान लिइसकेको छ र यो समयमा हामी अहिले सचेत र सतर्क बस्नुपर्ने अवस्था छ। दर्शकबिन, यो जानकारी हामी यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत जानकारी गराइरहेका छौँ। नेपालमा हालसम्म 5 जनामा कोरोना सङ्क्रमण देखिएको थियो, जसमध्ये एकजना निको भएर घर फर्किसकेका छन् भने 4 जना अहिले पनि उपचारार्थ हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ भन्ने पनि यहाँहरूलाई हामी यसअघि पनि जानकारी गराइसकेका छौँ। हाम्रा अन्य बुलेटिन मार्फत यहाँहरूलाई जानकारी गराएका छौँ र हामी फेरि पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यो कोरोना दर रेट आजको हिसाबमा हेरिरहँदाखेरि नेपालमा अहिलेसम्म वृद्धि भएको छैन र नेपालमा लकडाउन जारी नै छ भन्ने पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो लकडाउनमा हामीले लकडाउनलाई समर्थन गर्ने गरी जुन विपन्न नागरिकहरू छ, जुन खान बस्न अप्ठ्यारो भइरहेको छ, उनीहरूको लागि सरकारले हेर्नुपर्छ भन्ने पनि यहाँ समक्ष सरकार समक्ष हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ। र यो भन्दै नेपाल टाइम्सको यो अपडेट, यो कोरोना अपडेटबाट बिदा माग्ने बेला भइसकेको छ। दर्शकबिन, यहाँहरूले हाम्रो थप अपडेट पाउनका लागि यहाँहरूले पाइरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत। यहाँहरूले थप अपडेट पाउनका लागि हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब पेज सब्सक्राइब गर्नुहोस् र हाम्रो अनलाइन www.nepaltimes.net मा गएर पनि थप विस्तृत विवरणहरू यहाँहरू समक्ष यहाँहरूले पाउन सक्नुहुनेछ। यति भन्दै यो अपडेटबाट म सोनु कुमार दास बिदा माग्छु। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।